तपाईँको नाम के हो?
रोमे मनारुसा म त गौ।
त्यसलाई सुटुबाट पनि भनिदिनुहोस्। तपाईँको पेसा के हो?
रोमे सापे इकागा हो।
के हो तपाईँको?
मेरो पेसा गायिका हो।
ओके।
तपाईँ कति वर्षको हुनुभयो?
म चिस्पा सर्वको एव म 25 वर्षको भएँ।
म त त्यो पनि अन्दाज लगाउनु 25लाई के भने त?
चिस्पा।
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई
खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो,
अब उल्टोबाट गाउँछु ल। खेदे बजा मितिला सरसनलाई बेग्न लाल्यो था, टेभे बजा मितिला सिखुरु नडबल्यो था, के यो यामा हो,
के यो यामा हो, के यो यामा हो, के यो यामा हो,
के यो यामा हो, के यो माया हो, के?
के यो माया हो।
चित गीत हाम्रो सानो भाइले गाएको मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, नम नभएको नदलो ठोकी नजनबीको नम।
नम नभएको नदला ठोकी नम नभएको नध।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबरको यो फरक श्रृङ्खलामा स्वागत गर्छु म गोपी कृष्ण। सदा जस्तै आज पनि हामी फरक ठाउँ अनि फरक आर्टिस्टसँगै छौँ। निकै राम्री गायिका हुनुहुन्छ, मोडल भन्दा पनि फरक पर्दैन, पछिल्लो समय त गायिकाहरू मोडल बन्छन् नै, तर राम्रो अनुहार पनि हुनुपर्छ त्यसको लागि, तर उहाँको छ, त्यस कारणले भने तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा। सरू गौतम आज हामीसँग हुनुहुन्छ।
Thank you so much. Artist Khabar हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म सरू गौतमको नमस्ते भन्न चाहन्छु।
सरू गौतम गायिका हो, गायिका सर र एउटा शब्दले गाउँछन्। म सर पहिला यो कास्टिङ भन्छ नि अगाडि त्यो दिन चाहन्छु। सरू गौतमले उल्टो गीत गाउनुहुन्छ, कस्तो हो यो उल्टो गीत भनेको त एकछिनमा भन्छु, तर हातमा अवार्ड छ, यो के अवार्ड हो यो विषयमा थोरै जानकारी दिन तपाईँले दिनुहोस् दर्शकका लागि।
यो चाहिँ सर्वोत्कृष्ट गायिका आधुनिकबाट
यो कसको अवार्ड? अवार्ड धेरै हुन्छ नेपालमा।
अवार्ड, यो सुन्दरादेवी, चौथो सुन्दरादेवी सन्देश म्युजिक अवार्ड 2075।
ओके, चौथो सुन्दरादेवी सन्देश म्युजिक अवार्डमा सर्वोत्कृष्ट कुन हो? अब पप, आधुनिक, लोक हुन्छ?
आधुनिक गायिका, सर्वोत्कृष्ट आधुनिक गायिका।
आधुनिक पक्कै पनि। ओके, धेरै गीत गाउँछन् नि त गायिकाहरूले, लोकगीत पनि गाउनु भएको छ होला होइन?
हजुर,
तपाईँले कुन कुन गीत गाउनु भएको छ खास बढी?
मैले पप गाएको छु, लोक भनेर लोक नै चाहिँ गाएको छैन, अब लोक प्याटर्नको गीतहरू पनि गाएको छु, लोक पप टाइपको।
ओके, अब तपाईँलाई अहिले गीत गाउन लगाइहाल्छु होइन, यो अवार्डको कुराहरू कस्तो हुन्छ अथवा हुन्छ नि वार्षिक रूपमा एक एकवटा अवार्ड त मेरो हातमा परिहाल्छ भन्ने थियो कि कति समयपछि पाउनुभयो के छ?
होइन, त्यस्तो होइन। अब अहिलेसम्म मैले योसम्म 3टा अवार्ड पाएको छु होइन। त्यस्तो वर्षै पछि पाउँछु भन्ने त्यस्तो सोचेको थिइनँ, यो पनि मैले पाउँछु पाउँदिनँ भन्ने कन्फ्युज नै थिएँ, पाएँ, खुसी छु।
वर्षमा एउटा राम्रो गीत गाएँ अथवा निकालेँ, दर्शक श्रोताले मन परायो भने अवश्य पाइयो होइन?
अवश्य पनि अब अवार्डै जित्नुपर्छ भन्ने पनि छैन, मेन कुरा त दर्शक श्रोताहरूले मन पराइदिनु पर्यो होइन। उहाँहरूले मन पराइदिनु भयो भने त्यो नै अवार्ड जित्यो भन्दा ठुलो।
ओके, अब सरू गौतम भन्ने बित्तिकै कुन कुन गीत एउटा थोरै छोटकरीमा भनिदिनुहोस्, यो गीत अलिक बढी दर्शकले मन परायो अनि त्यो गीत त गाउँछौँ नै, अनि अर्को छ एउटा अहिले मैले भनिरहेको छु उल्टो गीत भनेर दर्शकलाई त्यो सुनाउनुपर्छ। पहिला थोरै आफ्नो गीतहरूको बारेमा थोरै भनिदिनु, अलिक बढी चलेका गीतहरू चाहिँ यो थिए भनेर दर्शकको लागि।
दर्शक श्रोताहरूले रुचाउनु भएको किन रुन्छ मन, तिम्रो र मेरो सम्बन्ध टुट्यो, अनि अहिले पछिल्लो समयमा के यो माया हो, कागदाजै, अनि कुन गीत गाउँ कुन धुन बजाउँ जस्ता धेरै गीतहरू रुचाउनु भएको छ दर्शक श्रोताहरूले।
ओके, पछिल्लो समयको चाहिँ कागदा चाहिँ अलिक बढी सुनिएको जस्तो लाग्छ है, त्यो सुन्ने त हामी अहिले।
कागदाजै चाहिँ धेरै नै धेरैले रुचाउनु भएको। हजुर।
ओके,
चरी चुचे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिटो दिलैमा डस्यो, कागदाजै कागदाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
यही गीतबाट अवार्ड पाउनुभएको यो पनि?
हजुर, यही गीतबाट हो। अनि सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु, कागदाजैको सम्पूर्ण टिमलाई।
भने यो गीत
हाम्रो प्रड्युसर हुनुहुन्छ कुमार कटवाल, अनि सङ्गीतकार हुनुहुन्छ भीम बिसी, अनि अब सँगै गाउने गायक हुनुहुन्छ ध्रुवजी, अनि अब सम्पूर्ण हुन्छ नि मोडलहरू बलेजी, स्नेहा, अनि युवराजजी, हाम्रो डिरेक्टर, सम्पूर्ण युनिटलाई thank you so much भन्न चाहन्छु। स्पेसली सुन्दरा देवी सन्देशको सम्पूर्ण युनिटलाई पनि thank you भन्न चाहन्छु होइन। मैले सोचेको थिइनँ अवार्ड पाउँछु भनेर, अवार्ड पाएँ, सबैलाई thank you so much भन्न चाहन्छु। अनि स्पेसल्ली मलाई अब जति भोट गर्नुभएको छ दर्शक श्रोताहरूले, उहाँहरूको माया बिना, उहाँहरूको साथ बिना त मैले यो अवार्ड पाएको होइन। उहाँहरूलाई thank you so much भन्न चाहन्छु। हजुरहरूले मलाई यति धेरै भोट गरेर होइन आज अवार्ड यो जितेको छु, यो सब हजुरहरूको कारणले हो, यो मेरो मात्र अवार्ड होइन, हजुरहरूको पनि हो। Thank you so much. सधैँभरि यसै गरी माया गरिरहनुहोस् होइन। अब फेरि फेरि पनि हजुरहरूलाई मनपर्ने गीतहरू अवश्य पनि लिएर आउनेछु। अहिले चाहिँ पछिको समयमा पनि धेरै धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, अब चाहिँ हामी दोस्रो चरणमा सरू गौतम, मैले अघि भनिरहेको छु उल्टो गीत गाउँछिन् अरे। उल्टो भनेको कस्तो हो, जस्तो शब्दको कुरा, सरू गौतमलाई उल्टो बनायो भने के हुन्छ, गौतमलाई म सम्झिनुपर्छ के।
म त गौ,
तपाईँले सर भन्नुहुन्छ, तपाईँ आफ्नो नाम फर भन्नुहुन्छ उल्टोमा,
रुस मौतग, सरी रुस त म त गौ,
रुस, सरुलाई रुस। ओके, म त्यसो भए एकछिन मैले क्वेसन सोध्छु, तपाईँ उल्टो भन्न सक्नुहुन्छ एन्सरहरू?
म त गौ। I will try.
Okay,
मैले यस्तो हो, बच्चा बेलामा, अब सानो बेलामा जब म स्कुलमा पढ्थेँ, स्कुल पढ्ने टाइममा चाहिँ अब मेरो साथीहरू त्यस्तै टाइपको हुनुहुन्थ्यो होइन। अनि उल्टोबाट हामी हुन्छ नि बोल्ने गर्थ्यौँ क्या, हाम्रो अब केही सेपरेट कुराहरू हुन्छ भने हामीले उल्टोबाट बोल्ने गर्थ्यौँ। अनि त्यो उल्टोबाट बोल्दा बोल्दै बोल्दा बोल्दै अब म चाहिँ अब गीत सङ्गीतमा पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले गाउँदा पनि एकचोटि कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दा गर्दै अलिअलि चाहिँ अब त्यो कोसिस मात्रै हो होइन, ट्राई गर्छु।
ल मैले नाम मैले सोध्छु होइन, जस्तै तपाईँको नाम भन्यो भने मेरो नाम यो भने तपाईँले सर भन्नु होला, तपाईँको नाम के हो?
रोमे मना रुस म त गौ।
त्यसलाई सुल्टोबाट पनि भनिदिनु एकचोटि, अगाडि पहिला सुल्टोबाट अनि उल्टोबाट भन्नु ल।
मेरो नाम सरू गौतम हो।
ओके, तपाईँको पेसा के हो?
रोमे सापे इकागा हो।
के हो तपाईँको?
मेरो पेसा गायिका हो।
ओके, रमाइलो सुनिँदो।
अलिअलि कन्फ्युज त हुन्छु अब, किनकि पहिला त बानी थियो मलाई बोल्ने, अब अहिले त बानी छैन होइन। अब बोलिराख्यो भने पो त्यो हुन्छ होइन, तैपनि अब
ओके, मिलाउनु भएको छ अहिलेसम्म, ठिक छ। तपाईँ कति वर्षको हुनुभयो?
म चिस्प सर्वको एव, म 25 वर्षको भएँ।
म त त्यो पनि अन्दाज लगाउनु, 25लाई के भने त्यो कतिजना दिमागमा आएको त अनि?
चिस्पा त्यो अलिकति कस्तो खालको हुन्छ भने होइन, त्यो कतिपय चाहिँ उल्टोबाट बोल्दा बोल्दै त्यो उल्टोबाट पछाडिबाट बोल्दाखेरि अलिकति हुन्छ नि, त्यसलाई बिचबाट पनि मिलाएर त्यसलाई हुन्छ नि मिलाउनु पर्ने हुन्छ क्या। अनि त्यो दिमागमा आइहाल्छ त्यो। अब पहिला गरिरहेको बानी भएर पनि होला होइन, सानो बेलाको ठ्याक्क दिमागमा उ भइरहेको छ क्या, तर पढेको कुराहरू चाहिँ याद छैन फेरि, तर यो कुरा चाहिँ मलाई अहिले पनि याद छ।
ओके, तपाईँको घर कहाँ हो?
रोमेर घर ब्रेका हो, मेरो घर काभ्रे हो।
तपाईँको बोयफ्रेन्डको नाम के हो?
रोमे इबा नफ्रे नछ है, मेरो बोयफ्रेन्ड छैन।
ओके, म त उल्टोबाट नाम भन्नु होला, अब सुल्टोबाट के होला भनेको त मेरो बोयफ्रेन्ड छैन भन्नुभयो।
अब होइन भएको भए त अभियसली पनि भन्थेँ, छैन।
ओके, म त उल्टोबाटै भन्नुहुन्छ होला, मैले बिस्तारै बरु त पज गरी गरी सुल्टोबाट नाम सुन्छु भनेको थिएँ कि।
भएपछि पक्कै पनि भनेछु, तर अहिले चाहिँ छैन।
ओके, भएपछि सुल्टोबाटै भन्नुहुन्छ।
भएपछि सुल्टोबाटै भन्छु पक्कै पनि।
ओके, अब एउटा गीत, तपाईँको आफ्नो गीतलाई उल्टो बनाउनुहोस् त, पहिला सुल्टोबाट एक लाइन अनि उल्टोबाट त्यस्तै गरिदिनु पर्यो।
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो। अब उल्टोबाट गाउँछु ल। खेदे बजा मितिला सरसनलाई बेग्न लाल्यो था, टेभे बजा मितिला सिखुरु नडबल्यो था, के यो यामा हो, के यो यामा हो, के यो यामा हो, के यो यामा हो,
के यो यामा हो, के यो माया हो, के यो
के यो माया हो। अगाडि मैले सुल्टोबाट गाइसकेको छु होइन।
हो
अब मैले चाहिँ यो चाहिँ अब कुन गीत थियो होइन एउटा, कसको भने I think S Kumar दाइको हुनसक्छ होइन। सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, यो गीतबाट चाहिँ मेरो यो सुरुवात भएको थियो होइन। उल्टोबाट गाउनलाई मैले यही गीतबाट चाहिँ प्र्याक्टिस गरेको थिएँ। बैसह थाहा छ मिथिला सरिकमा डाटाए भा रैधेया माथे गर्मितिला नके जालो नौने भा यो नम्हका सिखो छ मिले तिरुलाई याद छु नकि सैते खाछौ तर धेतामा बाडाटा दाहु।
कता कता अर्कै भाषाको गीत गाइरहेको हो कि जस्तो पनि लाग्दो रहेछ हामीलाई होइन।
तिमीबाट टाढा हुनुलाई मसैको करक यो थिए।
गाउँदा गाउँदै आफूलाई कस्तो कस्तो लाग्छ रमाइलो लाग्छ।
जस्तो अब तपाईँले गाइरहेको कुराहरूलाई आयो होला, कुनै नयाँ गीत झ्याप्प गाउनु पर्ने आउँछ त शब्दको? जस्तो
नयाँ गीत मलाई आउने छ भने अवश्य पनि आउँछ।
अहिलेको चर्चित गीत हाम्रो सानो भाइले गाएको मन बिनाको धन ठुलो कि धन बिनाको मन चलेको भएर भने तपाईँले कतिको शब्द कण्ठ छ यसको?
ओके, शब्द कण्ठ छ, अब कन्फ्युज भयो भने नि गाउँछु है त।
ल पहिला सुटुबाट
मन बिनाको धन ठुलो कि धन बिनाको मन, नम नबेको नदलो ठोकी नज नबेको नम, नम नबेको नदलो ठोकी नम नबेको नध। मिल्न त मिल्यो नि, तर होइन अब यो गीत त्यति अब सुन्न त सुनेको छु, तर आफूले गाएर प्र्याक्टिस गरेको छैन, अलिकति गाह्रो चाहिँ भयो, तैपनि मिल्न चाहिँ मिलाएँ, डर लागिरहेको।
दर्शक। ओके, यो भनेपछि उल्टी गायिका पर्नुभयो तपाईँ।
अब त्यस्तो उल्टी गायिका भन्न मिल्दैन, अब यो चाहिँ मेरो हुन्छ नि पहिलेदेखिको चाहिँ उल्टो भाषा बोल्ने भएको हुनाले अब होइन उल्टो गीत गाएर हेर्छु भनेर ट्राई गर्दा गर्दै अब जे होस् अलिअलि हिन्दी गीतहरू पनि अलिअलि प्र्याक्टिस गरिरहेको छु।
ओके ओके अब अन्त्य अन्त्यतिर कुराकानी गरौँ। अब तपाईँको आफ्नो गीत अरू एउटा एक दुईवटा सुल्टैमा सुनाइदिन्छ, उल्टोको छोड्यो एकछिन,
अब मेरो अर्को गीत पनि आउँदैछ होइन, दीपक शर्माको सङ्गीत रङ्ग भरन, त्यो गीत पनि आउँदैछ अबको केही समयपछि। अब फेरि तिज पनि आउँदैछ, तिजको गीत पनि रेकर्डिङ हुँदैछ। अनि अर्को फेरि एउटा लभ सङ आउँदैछ, त्यो चाहिँ अलिकति फरक खालको छ। के अरे, मेरो जिन्दगी मेरो खुसी हो, चाहे जिउँ कि मरौँ, मेरो खुसी हो। अब आफ्नो जिन्दगी मेरो लाइफ हो होइन, अब म जे गर्न चाहन्छु मेरो खुसी हो, मेरो लाइफमा इन्टरफियर नगर भन्ने टाइपको गीत छ। अब धेरै जसोले अहिलेको चाहिँ परिवेश अनुसारको मान्छेहरूले हुन्छ नि आफ्नो आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन चाहन्छन् नि, त्यसलाई समावेश गरेर चाहिँ उत्तम भण्डारी दादाले लेख्नु भएको छ। यो गीत पनि राम्रो नै छ। अब यो गीत पनि छिटो नै आउँदैछ।
सुन्न चाहिँ पऱ्यो एउटा गीत पनि।
मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, चाहे जिउँ कि मरौँ, चाहे दुःख गरौँ, मेरो खुसी हो, मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो। यो चाहिँ उत्तम दादाको होइन। अनि अर्को रङ्ग भरन चाहिँ हाम्रो दीपक शर्माको सङ्गीत छ, अनि हाम्रो ध्रुवजीको र मेरो नै छ होइन। हामी अब हाम्रो काग दाजैको टिम नै फेरि दोहोरिँदैछौँ, ध्रुवजीले र मैले नै गाउँदैछौँ। त्यो गीत पनि लोक प्याटर्नको छ होइन, I think राम्रै हुन्छ होला। अलिकति थोरै सुनाउँछु ल। खोला माथि चिप्ले ढुङ्गा ढुङ्गा भरिले हो, भेट्दा मात्रै गफ दिन्छौ कहिले आँट्छौ भन्देऊ, रङ्ग भरौँला सातै रङ्ग भरौँला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला, स्वागत गरौँला। यो चाहिँ हाम्रो कागदाजीको प्रड्युसर हुनुहुन्छ कुमार कटवाल, उहाँको शब्द रहेको छ होइन। एकदमै राम्रो शब्द लेख्नु भएको छ, उहाँले फर्स्ट टाइम ट्राई गर्नुभएको, तर एकदमै राम्रो लेख्नु भएको छ।
समय दिनुभयो, thank you so much. र तपाईँलाई बधाई छ किनकि सुन्दरा देवी अवार्ड यो बेस्ट सिङ्गरमा पाउनु भएको छ मोडर्नतर्फको। फेरि पनि अन्य गीतहरूले पनि अवार्ड जितोस्। Thank you so much.
Thank you so much भन्न चाहन्छु होइन, हजुरले मौका दिनुभयो होइन। अब मेरो चाहिँ अब हुन्छ नि म भित्र रहेको प्रतिभा भनौँ न, उल्टोबाट गाउने, यो पनि हजुरले हाम्रो दर्शक श्रोताहरूलाई सुनाउने यो अवसर दिनुभयो, त्यसको लागि हजुरलाई, हजुरको सम्पूर्ण आर्टिस्ट हजुरले दर्शकहरूलाई थाहा पाउनुभएको सायद फर्स्ट टाइम नै हो, त्यही नै भन्नुपर्छ।
सम्भवतः यो पहिलोपटक यो दर्शक थाहा पाउनु भएको।
Thank you so much भन्न चाहन्छु हजुरको आर्टिस्ट खबरको सम्पूर्ण युनिटलाई। अनि त्यसपछि specially thank you so much भन्न चाहन्छु मलाई धेरै धेरै भोट गरेर जिताउनु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई। यो मेरो मात्र अवार्ड होइन, हजुरहरूको अवार्ड पनि हो यो। Thank you so much भन्न चाहन्छु। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ। यदि मेरो आवाज मनपर्छ भने युट्युबमा गएर हेरिदिनु होला, मेरो गीतहरूलाई माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। यदि काहीँ कमी कमजोरी त अवश्य पनि भइहाल्छ नै होइन, यदि कमी कमजोरी छ भने सल्लाह सुझाव दिनु होला, म अझ सुधार्ने कोसिस गर्नेछु। Thank you so much भन्न चाहन्छु। चौथो सुन्दरदेवी सन्देशको सम्पूर्ण टिमलाई पनि thank you भन्न चाहन्छु। यो अवार्ड पाएको छु, एकदम खुसी छु। Thank you so much.